गाइज, नमस्ते and welcome back to our channel। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मेरो 2 years of content creation journey, मेरो कन्टेन्ट प्लस मैले कसरी चाहिँ ग्रोथ गरेँ त्यसको बारेमा भन्न गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला। अनि यो भिडियो म एकदमै सर्टकटमा बनाउँछु। मैले अलरेडी यो मेरो पोइन्ट्सहरू टिपेर पनि ल्याएको छु हैन, अनि एकदमै छोटो मिठो बनाउने कोसिस गर्नेछु। अनि अहिले नै भनिदिन्छु, यदि तपाईहरुलाई फर्दर यसरी कन्टेन्ट क्रिएसन रिलेटेड केही इन्फर्मेसन चाहिएको छ, केही जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न पनि नबिर्सिनु होला, प्लस हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो अब कन्टेन्ट चाहिँ के हाल्ने त हैन, सबैजनाले सोसियल मिडिया मोनिटाइज गर्नुपर्छ, हामीले सोसियल मिडिया मोनिटाइज गर्नुपर्छ सबैजनाले भनेको सुनेको छौँ। तर कन्टेन्ट चाहिँ के पस्किने त, कुन भिडियो हाल्दाखेरि भाइरल जान्छ, कस्तो कन्टेन्टहरू चाहिँ मान्छेहरूले हेर्न रुचाउनुहुन्छ त। सो सुरुमै भनिदिन्छु, सबभन्दा धेरै भाइरल जाने भनेको चाहिँ कि त भने तपाईँ ट्रेन्डिङ फलो गर्नु पर्यो, मार्केटमा तातो तातो के आइरहेको छ त्यो फलो गर्नु पर्यो, होइन भने इन्फर्मेटिभ भिडियो। इन्फर्मेटिभ भिडियो हरेक मान्छे इन्फर्मेसन जान्न चाहन्छ क्या, हरेक मान्छे। चाहे तपाईँले न्युजै भन्नुहोस् अथवा तपाईँले चाहिँ केही ह्याकहरू सिकाउनुहोस् होइन, हरेक मान्छेले तपाईँको भिडियो मन पराउँछ, प्लस तपाईँको फलोवर्स पनि रातारात तपाईँको फलोवर्स गेन हुन्छ। मैले मेरो टिकटक जर्नी स्टार्ट गरेको भनेको मम कन्टेन्ट क्रिएसनबाट हो। नानीको हाल्न थालेको थिएँ मैले। नानीको भिडियोहरू पनि एकदमै चल्छ, बच्चाहरू रिलेटेड भिडियो चल्छ। किन भन्दाखेरि हरेक आमा चाहे डक्टरै किन नहोस्, त्यो इन्फर्मेसन उसले के भइरहेको छ, मैले ठिक गरिरहेको छु कि छुइनँ त्यो हेर्न चाहँदो रहेछ। सो एकदमै चल्छ। तर कस्तो हुँदो रहेछ भन्दाखेरि मम कन्टेन्ट क्रिएसनको चाहिँ एउटा सर्टेन आफ्नो फलोवर्स हुँदो रहेछ क्या। अब जस्तो कस्तो भन्दाखेरि आमाहरूले मात्रै हेर्ने भयो नि त त्यो भिडियो होइन, बाहिर जाँदैन नि त, अरू मान्छेहरूले अब हेर्दैन, बच्चा नहुने आमाहरूले हेर्दैन। त्यस्तो भइसकेपछि चाहिँ फलोवर्स त्यस्तो मजाले गेन नहुँदो रहेछ। अनि 2 वर्षभित्रमा चाहिँ मैले चाहिँ होइन लगभग 4-5 महिनाको अवधिमा हो क्या मैले एकैचोटि 40-50 हजार फलोवर्स गेन गरेको। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ मैले चाहिँ टिकटक ह्याकहरू, टिकटक कसरी बनाउने, टिकटकमा एडिट कसरी गर्ने त्यो सिकाएँ नि त। त्यसको कारणले गर्दाखेरि मेरो दिनकै 1000 फलोवर्स पनि बढ्यो क्या। सो के रहेछ भन्दाखेरि इन्फर्मेसन हामीले बाँड्न सक्यौँ, हामीले केही दिन सक्यौँ भने त्यस्तो भिडियोहरू चाहिँ एकदमै मजाले चल्छ भयो होइन। अनि अर्को भनेको फर्स्ट भनेको इन्फर्मेसन भनिहालेँ, अर्को भनेको मोटिभेसन। त्यो मान्छे होइन घरमा एकदमै झगडा गरेर अब कोसँग लडेर होइन अनि कता कुटाकुट परेर टिकटक हेर्ने रहेछ। अनि त्यो मोटिभेसन हामीले केही भन्यो भने त्यस्तो भिडियोहरू पनि लास्टै चल्ने रहेछ होइन। सो अर्को भनेको तपाईँले मोटिभेसन लाइन्सहरू यस्तोतिर पनि फोकस गर्नु होला। अनि अर्को भनेको चाहिँ कुनै पनि अब त्यो हुन्छ नि इमोसनल वर्डहरू ल्याएर होइन, इमोसनल भिडियोहरूलाई चाहिँ पछाडि ब्याकग्राउन्ड म्युजिक एड गरेर त्यस्तो भिडियोहरू हाल्नुभयो भने त्यो पनि एकदमै चल्छ। अनि अर्को भनेको अब भाइरल होइन टपिक के छ ट्रेन्डिङ त्यस्तो फलो गर्दा पनि भइहाल्यो। तर फेरि पनि भन्छु म होइन, हामीले फलोवर्स गेन गर्ने, इजिली फलोवर्स बढाउन चाहनुहुन्छ भने चाहिँ नम्बर 1 त्यो भनेको इन्फर्मेसन। इन्फर्मेसन चाहिँ कस्तो खालको तपाईँले दिन सक्नुहुन्छ त्यो अनुसार पनि तपाईँको फलोवर्स गेन हुने रहेछ। सो यति कुरा तपाईँले ध्यान राखेर अगाडि बढ्नुभयो भने तपाईँको कन्टेन्ट क्रिएसन जर्नी एकदमै सक्सेसफुल छ होइन, एकदमै ब्राइट छ। यति नै हो मैले तपाईँहरूलाई भन्न खोजेको कुरा होइन। मैले चारवटा कुरा भने, एउटा भनेको चाहिँ मम कन्टेन्ट क्रिएसन होइन, यदि मम हुनुहुन्छ भने त्यो त तपाईँको बेस्ट पार्ट भइहाल्यो होइन। अनि अर्को भनेको मोटिभेसनल होइन, अनि अर्को भनेको इन्फर्मेसन, अनि अर्को भनेको चाहिँ तपाईँले केही स्याड स्टोरीहरू भनेर त्यसमा ब्याकग्राउन्ड म्युजिक एड गर्नुभयो भने यस्तो भिडियोहरू पनि एकदमै चल्ने रहेछ। सो ट्राई गर्नु होला होइन। अनि यदि अब एकदमै भित्रै मनबाट आफूले चाहना राखेको छ भने चाहिँ त्यो कुरा अवश्य पनि पुरा हुने रहेछ होइन। मेरो पनि भयो, तपाईँहरूको पनि भोलिको दिनमा हुन्छ। अनि अझै पनि यस्तो केही कुराहरू यसको रिलेटेड तपाईँ जान्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। म अभियसली अब यो घमण्ड गरेको चाहिँ होइन होइन, तर कसैलाई काम लागोस् न त भनेर मैले सेयर गरेको होइन। जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला। हस्, thank you for watching everyone, bye bye।